अब यहाँ तिनटै पक्षसँग कुरा भयो है। अब कस्तो छ भने परामर्शदाता, ठेकेदार र के भन्छ सरकार भनौँ सडक विभाग, एकले अर्कालाई दोषारोपण गर्ने, सडक विभागले इन टाइम उनीहरूले दिनुपर्ने डकुमेन्ट, कागजपत्र, निर्देशन सडकले नदिने, सडकले नदिँदा काम गर्न नसक्ने, ठेकेदारले काम गर्न नपाउने, अनि सडकले दिनलाई कन्सल्टेन्टले चाहिँ नि फेरि सिफारिस गर्नुपर्ने, कन्सल्टेन्टले टाइममा काम नगरिदिने, यस्ता खालका कुराहरू भए। र समग्रमा के भने यो च्यानल चाहिँ नि तलदेखि माथिसम्म जोडिया छ है, नेपालको सिस्टमै त्यही छ। जबसम्म हामीले यो सिस्टमलाई नै चेन्ज गर्दैनौँ नि, यो सिस्टमलाई चेन्ज गर्दैनौँ त्यति बेलासम्म यसको सुधारको सम्भावना धेरै कम हुन्छ। हामीले अहिले के भनेको छौँ भने अब फेरि पनि 3 महिनाको म्याद थप्ने, 4 महिनाको म्याद थप्ने कुराको उहाँको तयारी भइरहेछ है। अब त्यो अन्तिम म्याद थपाइ हुनुपर्छ। त्यो अन्तिम भन्दा पनि फेरि पछाडि अर्को म्याद थप्ने काम भयो भने त्यसले परिणाम तपाईँहरूको निम्ति राम्रो छैन। त्यसपछि हामी यहाँ प्रवेश गर्छौँ। फेरि सिफारिस गर्नुपर्ने, कन्सल्टेन्टले टाइममा काम नगरिदिने, यस्ता खालका कुराहरू भए। सुरु त केही छैन। यहाँहरू कतिजना हुनुहुन्छ यो सडकसँग रिलेटेड? तपाईँहरू कतिजना हुनुहुन्छ योसँग रिलेटेड? के हो तपाईँको परिचय?
अब म चाहिँ कन्सल्ट्यान्ट त्यहाँसम्म, त्यसपछि चाहिँ 10.69, त्यसपछि 12.11बाट 10 किलोमिटरसम्मको चाहिँ 75% भइसक्यो। अब मेजर चाहिँ झन्डै 4 किलोमिटर।
ती इफेक्टेड छन् मान्छेलाई कति प्रभाव पारेको छ भन्दा कैयौँ लाखौँ मान्छेले पीडा भोग्नु परिरहेको छ।
हाम्रो सडक विभागको वैदेशिक महाशाखाबाट चाहिँ ठेक्का भएको हो र हामीले त्यतिखेर
हामीले यहाँ हुन्छ भन्ने खबर थिएन, हामी उतै जान्छौँ होला, मुग्लिनसम्मै पुग्छौँ होला भन्ने थियो।
त्यो हिसाबले।
अब यो हिजोको स्पिडमा होइन, अब नयाँ स्पिडबाट समृद्ध नेपालको कल्पना हामीले गरिरहेका छौँ। अब यो ढङ्गले काम गरेर हुँदैन, तपाईँहरूले सकेसम्म छिटो काम।